साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र सेयर सम्बन्धी ताजा अपडेट लिएर आउने क्रममा चाहिँ आज मैले सेयर दोस्रो बजारमा खरिद बिक्री गर्नको लागि तपाईहरुलाई सजिलो सरल सहज होस् भनेर मैले नेपालभर 59वटा लिस्टेड ब्रोकर अफिस रहेका छन्, तिनका शाखा फोन नम्बर सहित सम्पूर्ण डिटेल्स लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र भिडियोमा एउटा लाइक पनि गरिदिनु होला। तपाईहरुले सेयर खरिद बिक्री गर्दाखेरि म्याक्सिमम भनेको 0.6% सम्म मात्रै तपाईहरुलाई ब्रोकर कमिसन लाग्नेछ। भनाइको मतलब के भन्दाखेरि 1 लाख रुपियाँको तपाईहरुले सेयर खरिद गर्दा अथवा बिक्री गर्दा तपाईहरुलाई 600 रुपियाँ, बढीमा 600 रुपियाँसम्म मात्रै ब्रोकरले फी लिन्छन् है। त्यहाँभन्दा घटी पनि लिन्छन्, त्यो टर्म्स एन्ड कन्डिसन ब्रोकरहरूले छुट पनि गरिदिन्छन्। र त्यसभन्दा फाल्टु तपाईहरुलाई व्यक्तिगत सरकारलाई ट्याक्स 5% तिर्नुपर्ने हुन्छ। भनेको 1 लाखको कारोबार भयो भने तपाईहरुले 5000 बेग्लै तपाईहरुले ट्याक्स सरकारलाई तिर्नुपर्ने हुन्छ, चाहे त्यो किन्दा होस् चाहे बेच्दा होस्। 1 लाखमा सजिलो होस् भनेर मैले तपाईहरुलाई त्यसरी भन्न खोजेको हो, 1 लाख रुपियाँलाई एउटा फिक्स्ड मानेर। र नेपालभरि 59वटा लिस्टेड ब्रोकर अफिसहरू रहेका छन् र तिनका शाखा र उपशाखा गरेर अहिले 97वटा पुगेका छन्, 97 लगभग छन्। र तिनीहरू कहाँ कहाँ रहेका छन्, के के हुन्, तिनको सम्पूर्ण डिटेल्स म अब सुरु गर्न गइरहेको छु। सर्वप्रथम एबिसी सेक्युरिटिज प्राइभेट लिमिटेड छ, यसको फोन नम्बर यहाँ दिएको छ। म फोन नम्बर भन्दाखेरि भिडियो लामो हुने भएकोले सेक्युरिटिज अफिसको नाम र त्यसको एड्रेस मात्रै भनिदिन्छु। फोन नम्बर तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, भिडियो क्लियरली देखिनेछ भिडियोमा। एबिसी सेक्युरिटी प्राइभेट लिमिटेड यसको चाहिँ पृथ्वी पथ धरानमा रहेको छ। यो पूर्वमा हुनुहुने जो सुनसरी जिल्लामा नजिकमा रहनु भएको छ उहाँहरूलाई सरल पर्न सक्छ। र अर्को एबिसी प्राइभेट लिमिटेडको इन्द्रचोक काठमाडौँमा छ। अग्रवाल सेक्युरिटी प्राइभेट लिमिटेड यसको डिली बजार काठमाडौँमा रहेको छ। अर्को फेरि अग्रवाल सेक्युरिटिज प्राइभेट लिमिटेडको चाहिँ मेन रोड विराटनगरमा रहेको छ र अग्रवाल सेक्युरिटिजको अर्को फेरि जनकपुर धनुषामा रहेको छ। त्यसै गरेर अरुण सेक्युरिटिज प्राइभेट लिमिटेडको चाहिँ ग्लास हाउस यसको पुतली सडक काठमाडौँमै रहेको छ। अर्को आर्यतारा इन्भेस्टमेन्ट सेक्युरिटिज यो पनि अनामनगर काठमाडौँमा रहेको छ। र अहिलेसम्म 7वटा मध्येमा धरानमा चाहिँ एउटा रहेको छ। पूर्वमा हुनुहुनेलाई सहज छ र विराटनगरमा अग्रवाल पनि रहेको छ है, ख्याल गर्नुहोला। त्यसै गरेर आर्यतारा इन्भेस्टमेन्ट सेक्युरिटिज रहेको छ, यो चाहिँ दाङ घोराईमा रहेको छ। पश्चिममा हुनेलाई धेरै सहज पर्छ। फोन नम्बर पनि कृपया टिपेर राख्नुहोला। आर्यतारा इन्भेस्टमेन्ट सेक्युरिटिज बुटवलमा पनि रहेको छ। त्यसै गरेर Ashutosh broker and securities private limited यो चाहिँ 32 पुचली काठमाडौँमा रहेको छ। र अर्को आशुतोष ब्रोकर सेक्युरिटिज यो चाहिँ इटरी पूर्व बस स्टेसन इटरी 1 सुनसरीमा रहेको छ। एसियन सेक्युरिटिज प्राइभेट लिमिटेड यो चाहिँ पुतली सडक 32 काठमाडौँमा रहेको छ। एसियन सेक्युरिटिज यो बुटवल 8मा रहेको छ। अर्को छ हाम्रो भ्रिकुटी स्टक ब्रोकिङ भन्ने, यो पनि नेसनल गल्ली इटरी छ सुनसरीमा रहेको छ। अर्को भ्रिकुटी स्टक यो चाहिँ न्यु रोड काठमाडौँमा पनि रहेको छ। यसको फोन नम्बरहरू यहाँ दिएको छ। त्यसै गरेर क्रिएटिभ सेक्युरिटिजको कमल पोखरी 28 काठमाडौँमा रहेको छ। Creative securities private limited Banepa काभ्रेमा रहेको छ। क्रिस्टल अर्को कञ्चनजङ्घा सेक्युरिटिज प्राइभेट लिमिटेड कान्तिपथ 29मा रहेको छ। यो काठमाडौँको, सरी कान्तिपथ भनेछु, काठमाडौँ 29मा। अर्को क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटिजकै कुरा गर्दाखेरि विराटनगरमा पनि रहेको छ। Dakshinkali investment and securities private limited यो काठमाडौँमा रहेको छ। अर्को दक्षिणकाली बुटवलमा रहेको छ। त्यसै गरेर Divya securities stock house limited भनौँ भने न्यू प्लाजा पुतली सडक काठमाडौँमा रहेको छ। त्यसै गरेर Divya securities and stock house हाम्रो बागलुङ नगरपालिकामा रहेको छ। र दीपशिखा धितोपत्र कारोबार भन्ने महेन्द्रनगर कञ्चनपुरमा रहेको छ। दीपशिखा धितोपत्र कारोबार धनगढी कैलालीमा रहेको छ। दीपशिखा धितोपत्र कारोबार अनामनगर काठमाडौँमा। अर्को छ डाइनामिक मनी म्यानेजर सेक्युरिटिज यो बनेपा काभ्रेमा रहेको छ। Dynamic money manager securities private limited Kamal Pokhari काठमाडौँमा। अर्को रहेको छ इम्पेरियल सेक्युरिटिज प्राइभेट लिमिटेड अनामनगर काठमाडौँमा रहेको छ। यिनीहरूको फोन नम्बरलाई तपाईँहरूले स्क्रिनसट गर्नुहोला, सजिलो होस् भनेर मैले तपाईँहरूलाई सिरियल वाइज राखिदिएको छु। त्यसै गरेर अर्को छ imperial securities cooperative private limited भनेको यो धम्जा नेपालगञ्ज बाँकेमा रहेको छ, धम्बोजी भन्ने ठाउँमा।
र इम्पेरियल सेक्युरिटिजको अर्को सुर्खेतमा रहेको छ। Investment management Nepal private limited पोखरामा रहेको छ। Investment management Nepal private limited Tripureshwor काठमाडौँमा रहेको छ। GF securities private limited new road Dharmapath काठमाडौँमा रहेको छ। जेएफसी यो पनि सेक्युरिटिज प्राइभेट लिमिटेड ट्राफिक चोक बुटवलमा छ। कालिका सेक्युरिटिज प्राइभेट लिमिटेड यो अनामनगर काठमाडौँमा छ। अर्को कालिका सेक्युरिटिज चाहिँ न्यु रोड नेपालगञ्ज बाँके भन्नेमा पनि छ है, नेपालगञ्ज बाँकेमा नि न्यु रोड भन्ने ठाउँ रहेछ, त्यहाँ पनि छ। Kohinoor investment and securities private limited Hattisar काठमाडौँमा रहेको छ। कोहिनुरकै फेरि पोखरा कास्कीमा रहेको छ। कुमारी सेक्युरिटिज यो चाहिँ दिल्ली बजार काठमाडौँमा रहेको छ। कुमारी सेक्युरिटिज यो पोखरामा पनि रहेको छ। र लिङ्क स्टक मार्केट लिमिटेड यो बुटवलमा रहेको छ। अर्को छ हाम्रो link stock market limited new road काठमाडौँमा रहेको छ, न्यू बानेश्वर काठमाडौँमा। अर्को मल्ल एन्ड मल्ल स्टक यो चाहिँ हात्तीसार काठमाडौँमा रहेको छ। यिनीहरूलाई तपाईँहरूलाई जुन ठाउँको पाएक पर्छ त्यसको स्क्रिनसट लिनुहोला। त्यसै गरेर अर्को मार्केट सेक्युरिटिज एक्सचेन्ज कम्पनी यो चाहिँ हाम्रो खिचा पोखरी काठमाडौँमा रहेको छ। मिडास स्टक यो बुटवल 9मा पनि रहेको छ। Midas stock Kathmandu. NASA securities यो वीरगन्जमा रहेको छ। नासा सेक्युरिटिज नक्सल काठमाडौँ। र निप सेक्युरिटिज यो विराटनगर लाइनमा रहेको छ, यो इटरीमा पनि रहेको छ। र निप सेक्युरिटिज अर्को काठमाडौँमा रहेको छ। र Nepal investment and securities trading यो विराटनगरमा रहेको छ, यसको नि स्क्रिनसट लिइसक्नुभयो होला। त्यसै गरेर Nepal investment and securities trading पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। नेपाल स्टक हाउस यो काठमाडौँमा रहेको छ। नेपाल स्टक हाउस अर्को न्यु रोड पोखरामा रहेको छ। अनलाइन सेक्युरिटिज पुतली सडक काठमाडौँमा रहेको छ। अनलाइन सेक्युरिटिज कलेज रोड धरानमा रहेको छ। ओपल सेक्युरिटिज इन्भेस्टमेन्ट काठमाडौँमा रहेको छ। अक्सफोर्ड सेक्युरिटिज प्राइभेट लिमिटेड यो चाहिँ नारायणघाट भन्ने ठाउँमा पनि रहेको छ। तपाईँहरूलाई धेरैलाई पाएक पर्ने ठाउँहरूमा आफूलाई जहाँ जहाँ पाएक पर्छ त्यहाँको स्क्रिनसट लिन सक्नुहुन्छ। फोन नम्बर पनि यतापट्टि उल्लेख गरिएको छ। त्यसै गरेर अक्सफोर्ड सेक्युरिटिजकै कुरा गर्दा काठमाडौँमा रहेको छ। प्रज्ञान सेक्युरिटिज यो काठमाडौँमा रहेको छ। प्रज्ञानको विराटनगरमा रहेको छ। प्रिमियर सेक्युरिटिज काठमाडौँमा रहेको छ। अर्को प्रिमियर सेक्युरिटिज पोखरामा छ। अर्को प्रिमो सेक्युरिटिज भन्ने छ पर्सा वीरगन्जमा पनि रहेको छ। धेरै सजिलो दुई नम्बर प्रदेशमा हुनुहुनेहरूलाई। अर्को प्रिमो सेक्युरिटिजको काठमाडौँमा रहेको छ। त्यसै गरेर सगरमाथा सेक्युरिटिज काठमाडौँमा रहेको छ, यसको नि स्क्रिनसट लिनुहोला। त्यसै गरेर सनी सेक्युरिटिज चितवनमा रहेको छ। सनी सेक्युरिटिज काठमाडौँमा र सेक्योर्ड सेक्युरिटिज काठमाडौँ 31मा, सेक्योर सेक्युरिटिज झापामा। अर्को छ सेवा सेक्युरिटिज मकवानपुर, सेवा सेक्युरिटिज काठमाडौँ अनि श्रीकृष्ण सेक्युरिटिज दिल्ली बजार काठमाडौँमा रहेको छ यो। र अर्को श्रीकृष्ण सेक्युरिटिजको चाहिँ शनिगढ विराटनगर 9मा पनि रहेको छ। र शिल्पा सेक्युरिटिज काठमाडौँ। अर्को छ Sipravi securities Lalitpur, South Asian Bulls private limited Birtamod झापामा रहेको छ। South Asian Bulls private limited काठमाडौँमा रहेको छ। श्री हरि सेक्युरिटिज बिर्तामोड झापामा रहेको छ। हरि सेक्युरिटिज काठमाडौँमा रहेको छ। सुमेरु सेक्युरिटिज कृष्णथोक 5 झापा भनेर यसरी तपाईँहरूलाई पाएक पर्ने ठाउँमा धेरै सहज होस् भनेर तपाईँहरूलाई यो भिडियो उपस्थित गराइरहेको छु र यसको नि स्क्रिनसट लिइसक्नुभयो होला। सुमेरु सेक्युरिटिज अर्को काठमाडौँमा, अर्को सुन्धारा सेक्युरिटिज लमजुङमा, सुन्धारा सेक्युरिटिज काठमाडौँ। अर्को स्वर्णलक्ष्मी सेक्युरिटिज काठमाडौँमा, स्वर्णलक्ष्मी सेक्युरिटिज मकवानपुर हेटौँडामा रहेको छ। श्वेता सेक्युरिटिज पुतली सडक काठमाडौँमा र त्रिदेव ब्रोकर हाउस भन्ने छ काठमाडौँमा। त्यसै गरेर त्रिदेव ब्रोकर हाउसकै अर्को कुरा गर्दाखेरि पोखरामा पनि रहेको छ। यो आफूलाई पाएक पर्ने ठाउँको स्क्रिनसट लिनुहोला। अर्को हाम्रो त्रिशक्ति सेक्युरिटिज पोखरामा रहेको छ। त्रिशक्ति सेक्युरिटिज काठमाडौँमा रहेको छ। त्रिशुली सेक्युरिटिज काठमाडौँ र त्रिशुली सेक्युरिटिज नारायणघाटमा रहेको छ र भिजन सेक्युरिटिज काठमाडौँ र भिजन सेक्युरिटिज बनेपा काभ्रे र भिजन सेक्युरिटिज भैरहवामा रहेको छ। र यसरी यसको फोन नम्बर रहेको छ र यतापट्टि तपाईँहरूलाई यो र 4829 यो चाहिँ ब्रोकरको कोड हो है, यो ख्याल गर्नुहोला। यो कोड ब्रोकर नम्बर यति भनेर चिनिन्छ र यो 59वटा रहेका छन्। यसका शाखा उपशाखा गरेर जम्मा यसरी 97वटा चाहिँ रहेका छन् देशभरि गरेर। र आफूलाई जहाँको पाएक पर्छ त्यहाँ कल गरेर तपाईँले आफूसँग भएको आइपिओलाई आवश्यक परेको खण्डमा अहिले लकडाउन भएकोले तपाईँहरूले अनलाइन टिएमएस ब्रोकरकोमा एकचोटि कल गरेर अनलाइन टिएमएस यसको पैसा लाग्दैन, आइपिओ बिक्री वितरण गर्दाखेरि तपाईँहरूलाई उसले छुट्टै चार्ज तपाईँहरूको बिक्री वितरण खाता खोल्दै जस्तो डिम्याटको खाता खोले जस्तोरी चार्ज लिँदैन र तपाईँहरूलाई ब्याङ्कले झन्झटिलो प्रक्रिया अहिले ढिलो गरिदिरहेछ, भनेको समयमा मेरो सेयरदेखि लिएर सम्पूर्ण कुराहरू भनेको समयमा खोल्न मानेन डिम्याट अकाउन्ट भने यहाँबाट सजिलैसँग तपाईहरुले इजिली खोल्न सक्नुहुन्छ डिम्याट अकाउन्ट। अलिकति तपाईहरुले अनलाइनमा चाहिँ आफू एक्टिभ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो, सेयर सम्बन्धी यस्तै ताजा अपडेटहरूको पाउनको लागि निरन्तर रूपमा हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हवस् त, धन्यवाद।